नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। हामी यो कार्यक्रममा मुलुकका समसामयिक विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। मुलुक सङ्घीयतामा गएसँगै प्रदेशहरू गठन भए र ती प्रदेशले अहिले नाम र राजधानी तोक्ने क्रम चलिरहेको छ। पछिल्लो पटक हिजो प्रदेश २ मा नाम र राजधानीको लागि दलहरूले आआफ्ना प्रस्ताव पेश गरेका छन्। त्यहाँ सत्ता चलाइरहेको समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीले संयुक्त रूपमा नाम र राजधानीबारे प्रस्ताव राखेका छन् भने नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीले फरक फरक प्रस्ताव पेश गरेका छन्। प्रदेश २ नामका विषयमा र राजधानीका विषयमा अलि संवेदनशील मानिन्छ र त्यहाँ यो नाम र राजधानीको विषय पेचिलो बन्दै गएको छ। आज हामी यही विषयमा कुराकानी गर्ने प्रयासमा छौँ। हामीसँग अतिथि हुनुहुन्छ एकजना मधेस मामिलाका विश्लेषक तथा पत्रकार महासङ्घका पूर्व सभापति धर्मेन्द्र झा। आउनुहोस्, कुराकानी सुरु गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
राजधानी र नामका बारेमा प्रदेश २ मा रस्साकसी चले अथवा सुरु भयो भनौँ हिजोदेखि। आज हामी कार्यक्रममा यसकै बारेमा केन्द्रित रहेर कुराकानी गर्न खोजिरहेछौँ। धर्मेन्द्रजी, जस्तो तीनवटा नामहरू मुख्यतः प्रस्तुत भए प्रदेशसभामा, एउटा जानकी, अर्को मधेस र अर्को मिथिला भोजपुरा, तीनवटा पक्षबाट पेश भए। राजधानीको विषयमा त्यति ठुलो विवाद देखिँदैन, लगभग जनकपुरको आसपास बनाउनेमा दलहरू सहमत जस्तो देखिन्छन्। पहिला चाहिँ राजधानीबाट सुरु गरौँ। तपाईँहरूलाई राजधानीको बारेमा दलहरूले राखेको प्रस्ताव चाहिँ कस्तो लाग्यो?
एकमत भएर जुनसुकै नाम आएको भए पनि त्यति फरक पर्ने थिएन, तर यो राजधानी कुरा तपाईँले नै भन्नुभयो जस्तै दलहरू बिचमा एकमत छैन, एउटा धारणा छैन।
राजधानीको कुरा गरौँ पहिला,
र सबभन्दा मूल कुरो के हो भने यही कारण, यही यो समस्याग्रस्त छ, पेचिलो बन्दै गएको छ भनेर जुन तपाईँले भन्नुभयो त्यो निष्कर्ष ठिकै पनि हो। र यो पेचिलो हिजो आएर मात्रै पेचिलो भएको होइन। हिजो जुन बेलादेखि यो मधेसमा केन्द्रित रहेर आन्दोलन सुरु भयो, राजनीति सुरु भयो र प्रदेशहरू गठन भए, त्यही बेलादेखि नै के छ भन्दाखेरि नाम के हुने भन्ने खालको कुरा चाहिँ कतै न कतै समस्याग्रस्त थियो। बिचमा एउटा हरिवंश झाजीको संयोजकत्वमा एउटा समिति पनि गठन भएको थियो। त्यो समितिले पनि कसरी काम गर्यो त्यसले पनि एउटा रिपोर्ट दिएको छ, होइन। मूल कुरो के हो भन्दाखेरि जुन आधारमा नाम दिनुपर्ने थियो प्रदेशलाई, ती आधारहरूको खोजी चाहिँ स्पष्ट ढङ्गले गर्न सकिएको छैन अझै पनि। के आधारमा गर्ने त? हिजो मधेसका नाममा आन्दोलन भयो भन्ने आधारमा मात्रै मधेस राख्ने हो कि भन्ने कुरा एउटा हुन सक्ला।
नाममा हामी आउँला। मैले राजधानी कुरा गरेको जस्तो तीनवटा लगभग नेपाली कङ्ग्रेसले जनकपुर धाम प्रस्ताव गरेको छ, अरू तीनवटा हेऱ्यो भने चाहिँ जनकपुर धामलाई राखेर अलिकति विस्तार गर्नुपर्छ भन्ने खालको जस्तो देखिन्छ।
राजधानीका बारेमा होइन, राजधानीका विषयमा हेर्नु जुन हेर्नुहोस्, आठवटा जिल्ला भएको प्रदेश हो। भूगोल पनि त्यति तपाईँको के छ भने धेरै ठुलो भूगोल भएको प्रदेश होइन। यता के छ भन्दाखेरि पश्चिममा वीरगन्जलाई तपाईँको मान्दाखेरि, पर्सालाई मान्दाखेरि ठोरीसम्म पुग्ला, उता तपाईँको कोशीसम्म पुग्ने प्रदेश हो। त्यसले धेरै बढी छैन। अब ती सबै दृष्टिकोणले सबैलाई मध्य ठाउँ पर्ने भनेको जनकपुर नै हो, होइन, धनुषा नै होला। त्यो दृष्टिकोणले के छ भन्दाखेरि धनुषाको नाम वा जनकपुरको नाम ठिकै पनि होला मलाई लाग्छ। धनुषा राखे पनि जनकपुर राखे पनि खासै बढी फरक पर्दैन। एउटा प्रस्ताव आएको छ जनकपुर नभन्ने, जनकपुर धाम नभन्ने, धनुषा राख्ने भन्ने कुरा हो। तर त्यो पनि राजनीति हो जस्तो लाग्छ मलाई चाहिँ, होइन। स्पष्ट भन्न नसकेको, जनकपुरको पक्षमा उभिन नसकेको, धनुषा भन्दाखेरि धनुषामा राख्ने कहाँ त, आखिर घुमिफिरी त त्यही जनकपुरमै आउने हो भन्दाखेरि, होइन।
जनकपुरमै हो। अलिकति यो परिक्रमा जुन कुरा छ पथको
परिक्रमा भनेको त परिक्रमाको धेरै ठुलो भाग त के छ भन्दाखेरि धनुषामा पर्छ, त्यसपछि महोत्तरीमा पर्ने हो, धनुषा र महोत्तरीमा पर्ने हो, होइन।
महोत्तरीसम्म विस्तार गर्न खोजेको हो कि
ठिक छ, त्यो त के भने त्यो त बृहत्तर जनकपुरको त्यो त बृहत्तर जनकपुरको अवधारणाहरू अहिले पनि के छ भन्दाखेरि एउटा समिति पनि त्यहाँ क्रियाशील छ, बृहत्तर जनकपुर क्षेत्र विकास समिति भनेर भनिएको छ। यदि त्यो बृहत्तर जनकपुर क्षेत्र विकास समितिलाई नै आधार मानिएको हो भने पनि तपाईँको के छ भने धनुषा र महोत्तरी नै पर्ने हो त्यसमा चाहिँ, होइन। धनुषाको धेरै अंश पर्ला, महोत्तरीको के छ भने अलिकति कुराकानी पर्ला। अहिले पनि अब जिल्ला दुईवटा फरक छ, जनकपुर र जलेश्वर फरक फरक जिल्लाका सदरमुकाम हुन्, तर त्यति हुँदा हुँदै पनि जनकपुर र जलेश्वरलाई त मान्छेले एकै तरिकाले व्यवहारमा बुझ्दाखेरि त एकै तरिकाले बुझ्छन्। यो कुनै ठुलो कुरो भएन। अब जुन तपाईँले भन्नुभयो जस्तै बृहत्तर परिक्रमाको कुरा गर्दा धनुषा मात्रै आउँदैन, त्यहाँ महोत्तरी पनि आउँछ। त्यसदाखेरि के छ भने यो बरु जनकपुरले त्यो कुरा समेट्छ। तर धनुषा भन्दाखेरि महोत्तरीलाई समेट्दैन, बृहत्तर परिक्रमालाई त्यसलाई आधार मान्दैन, जनकपुरलाई मात्रै आधार मान्दैन होइन। धनुषा भनेपछि नितान्त धनुषा जिल्ला मात्रै भन्ने, धनुषा जिल्ला भन्ने मात्रै बुझिन्छ।
जिल्ला मात्रै पर्यो।
तैपनि यो प्रस्ताव गर्नेहरूले के आधारमा प्रस्ताव गर्नुभएको छ उहाँहरूलाई थाहा होला।
तर यसमा त लगभग सहमति जुट्ने सम्भावना देखियो होइन राजधानी।
यसमा करिब करिब धेरै बढी समस्या छ जस्तो लाग्दैन।
यता वीरगन्जतिर पनि आर्थिक राजधानी हो, यता बनाउँदा पनि ठिकै हुन्छ भन्ने कुरा पनि आएको थियो।
त्यो अघि नै मैले भने होइन, अघि नै मैले भने जम्मा आठवटा जिल्ला छ तपाईँको यहाँनिर चाहिँ। आठवटा जिल्लामा तपाईँको मोरलेस कल्चर संस्कृति आदि इत्यादि कुरा गर्दाखेरि तपाईँको उस्तै उस्तै छ। अब वीरगन्जको पक्षमा पनि राजधानी हुँदा के बिग्रिन्छ र सामान्यतया के बिग्रिने स्थिति त्यहाँ पनि छैन होइन। तर के छ भन्दाखेरि यो पाइकका दृष्टिकोणले अलिकति टाढा पर्छ कि सप्तरीको मान्छेले कोशीको मान्छेलाई, कोशीको छेउको भारदको मान्छेलाई वीरगन्ज पुग्दाखेरि अलिकति टाढा हुन्छ कि भन्ने कुरा मात्रै हो होइन। नभए के छ भन्दाखेरि खासै बढी समस्या त छैन। अर्को तर्क के ल्याइन्छ भन्दाखेरि वीरगन्जमा राख्दाखेरि, ठ्याक्कै वीरगन्जमै राख्दाखेरि तपाईँको यो भारतीय सीमा धेरै नजिक हुन्छ कि भन्ने कुरा एउटा के छ भने एक थरी तर्कहरू गरिन्छन्। तर त्यो तर्कहरू भन्दा पनि मैले के भन्छु भन्दाखेरि जुन मैले अघि नै पनि भने कुनै पनि कुरा गर्दाखेरि आधारको खोजी त हुनु पऱ्यो नि। जनता जुन जे कामबाट सन्तुष्ट हुन्छन्, अधिकांश जनता सन्तुष्ट हुन्छन्। अब लोकतन्त्रमा सबैलाई, प्रत्येक व्यक्तिलाई सन्तुष्ट गर्ने प्रयास त गर्नुपर्छ, तर प्रत्येक व्यक्ति सन्तुष्ट फेरि हुन सक्दैनन् होइन, अधिकांशलाई नै हेर्ने हो। त्यो दृष्टिकोणले मलाई लाग्छ राजधानीका सन्दर्भमा धेरै बढी विवाद छैन। जनकपुर वा आसपास भन्ने भयो जस्तै तपाईँले के छ भन्दाखेरि अझै मलाई भन्नुहुन्छ भनेदेखि त जनकपुर धाम भन्दा पनि अझै जनकपुर नै ठिक हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा।
तत्कालका लागि त जनकपुर होला।
र किनभने जनकपुर धाम भन्दाखेरि एउटा नगरलाई त्यसले बढी प्राथमिकता दिला होइन। जनकपुर नगर जुन अहिले जनकपुर धाम नगरपालिका छ त्यसलाई बढी महत्त्व देला। धनुषा भन्दाखेरि धनुषा जिल्लामा मात्रै कन्सन्ट्रेट होला। तर जनकपुर भन्दाखेरि चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै परिक्रमा क्षेत्रलाई परिक्रमालाई आधार मान्ने हो भन्दाखेरि त्यसले धनुषा महोत्तरी र प्राचीन मिथिलाको अवस्थालाई त्यसले प्राचीन जनकपुरको केही न केही अवस्थालाई त्यसले समेट्न सक्दछ र त्यहाँनिर मलाई महोत्तरी पनि अलिकति समेट्न सक्ला, सर्लाहीको छेउछाउबाट पनि अलिकति के छ भने त्यहाँ पनि समेट्न सकिएला। त्यो गर्दाखेरि जनकपुर भन्दाखेरि त्यो अझै व्यापक हुन्छ कि भन्ने कुरा। यद्यपि जुन पार्टीले धनुषा भनेर लिएर आउनु भएको छ उहाँलाई लागेको हुनसक्छ यो अझै जनकपुरभन्दा व्यापक होला भन्ने कुरा लाग्न सक्दछ, तर त्यसले त एउटा जिल्लामा मात्र सीमित गरिदियो होइन। तर जनकपुरले चाहिँ एउटा जिल्लामा मात्र सीमित गर्दैन जस्तो लाग्छ मलाई।
अब नाममा जाउँ। तीनवटा मुख्य नामहरू प्रस्ताव भए, एउटा फरक मत पनि आएको छ मध्य मधेस भनेर, तर तीनवटा हेऱ्यो भने नेकपाको जानकी, दुईवटा सत्तारूढ दल समाजवादी पार्टी र राजपाको मधेस र नेपाली कङ्ग्रेसको मिथिला भोजपुरा, तीनवटा नाम प्रस्ताव भएको छन्। त्यसमध्ये अब अलिकति ठिक तपाईँलाई के लागेको छ?
मैले अघि पनि अलिकति कुरा गर्न खोजेको थिएँ होइन। मलाई लाग्छ लोकतन्त्र हौ, हामी लोकतन्त्रमा छौँ, संहिताको कुरा गर्दैछौँ। मूल कुरो के हो भन्दाखेरि निर्णयहरू सरकारबाट हुने निर्णयहरू, राजनीतिक दलबाट हुने निर्णयहरूले चाहिँ अधिकांश जनतालाई समेट्छ कि समेट्दैन, उनको भावनालाई बुझ्छ कि बुझ्दैन भन्ने कुरा हो होइन। अब अहिले को आधार के हो त? अहिले जुन जे दलहरूले जुन लिएर आउनु भएको छ त्यसको आधार, खास आधार के, कुन आधारलाई टेक्नु भएको छ उहाँहरूले? मधेसको कुरा गर्नुहुन्छ भन्दाखेरि एक मधेस एक प्रदेशको माग सकिने बित्तिकै त मधेसको कुरा त सकिएन र जस्तो लाग्छ मलाई।
यसलाई अलिकति स्पष्ट पार्नु न, जस्तो मधेस भन्ने कुरा चाहिँ प्रदेश २ को मात्र होइन तपाईँले भन्नु खोजेको।
कहाँनिर छ नामको कुरा आउने हो भने होइन, म फरक फरक म आउँदैछु म होइन। अब अहिले जुन एउटा नाम प्रस्ताव भएको छ मधेस भएको छ, अब योसँग मान्छेको के छ भन्दाखेरि यो भावनात्मक सम्बन्ध छ। यही नाममा आन्दोलन भयो नि त, तिनवटा आन्दोलन भयो, यही नाममा तिनवटा चारवटा आन्दोलन भयो होइन। भन्दा मान्छेको के छ भने कतै न कतै योसँग भावनात्मक सम्बन्ध छ, जोडिन्छन्। तर यो त आम जनताले भन्दा पनि दलहरूको मुद्दा बढी हो जस्तो लाग्छ कि मलाई चाहिँ। दलहरूले यसलाई बढी मुद्दा बनाए, दलहरूले आफूले चाहेको बेलामा यसलाई उठाए, आफूले चाहेको बेलामा यसलाई छोडे होइन। हिजो कुन कारणले एक मधेस एक प्रदेशको कुरा गरिएको थियो र आज किन एक मधेस एक प्रदेश छोडियो त होइन। त्यसो गर्दाखेरि आज जुन भूगोललाई मधेस नामाकरण गर्न खोजिएको छ, यदि मधेस नामाकरण गरिन्छ भन्दाखेरि कालान्तरमा गएर भविष्यका लागि त्यो मधेस भन्ने मधेसको नाममा जुन आन्दोलन भयो त्यो आन्दोलन पनि अमूल्यन हो, अमूल्यन हो होइन, अमूल्यन हो।
त्यसो
किन भन्दाखेरि त्यो उहाँहरूको पोलिटिकल माग त छुट्यो नि त। अब त मधेस एउटा भूगोल मात्र सीमित रहन खोज्यो होइन। बाँकी कुरा त के छ भन्दाखेरि अब त हरायो भन्ने जस्तो लाग्छ।
तराई मधेस
एक दुई जुन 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 भूगोलमा अहिले के छ भन्दाखेरि प्रदेश नम्बर 2 स्पष्ट भनौँ, प्रदेश नम्बर 2 मा भनौँ जुनले हिजो मधेस मुद्दा उठाएर राजनीति गर्नेहरूको सरकार बनेको ठाउँ कहाँ पर्यो? प्रदेश नम्बर 2, हैन। तर यसको भूगोल के हो त? यसको ऐतिहासिकता के हो त? यसको ऐतिहासिकता भनेको विशुद्ध मिथिलासँग जोडिएको छ, प्राचीन मिथिलासँग जोडिएको छ नि यसको इतिहास त, यसको संस्कृति त, हैन। त्यसले गर्दाखेरि यो यदि त्यो ठाउँलाई मधेस भनेर नामाकरण गरिन्छ, गर्ने प्रयास गरिन्छ भन्दाखेरि बृहत मधेस आन्दोलनको अवमूल्यन हो एक। दुई, यदि त्यसलाई मिथिलासँग जोडिँदैन, मिथिलालाई यसको के अहिले एउटा प्रदेश एउटाले मधेस राखिरहेको छ भन्दाखेरि मिथिलालाई पूर्ण रूपले अस्वीकार गरेको देखिएको छ। यो भनेको के हो त? ऐतिहासिकताको अवमूल्यन हो, ऐतिहासिक मान्यताहरूको अवमूल्यन हो, इतिहासको अवमूल्यन हो, संस्कृतिको अवमूल्यन हो। यसलाई स्वीकार्न खोजिरहेको मलाई के लाग्छ भन्दाखेरि यो एक थरी वर्ग यस्ता छन्, मधुजी, जो के छ भन्दाखेरि यो मिथिलालाई अगाडि आउन दिन चाहँदैनन्। त्यसको पछाडिको कारण के हुन सक्छ जस्तो लाग्छ भने मलाई चाहिँ यो मिथिला सम्बन्ध, मिथिला जोडिएर यदि नाम परेछ भने, यसको नाम परेछ भन्दाखेरि यो भविष्यमा गएर यसले बृहत्तर मिथिला आन्दोलनलाई सघाउँछ कि भन्ने एउटा मान्यता छ, धारणा हुन सक्छ। त्यो धारणा बोकेका व्यक्तिहरू मलाई लाग्छ नेपालमा पनि छन्, मलाई लाग्छ इन्डियामा पनि छन्, हैन, इन्डियामा पनि छन्, हैन।
यसलाई अझै स्पष्ट पार्दा चाहिँ मिथिला भनेको त भारतसम्म पुग्यो, ठुलो भूभाग त्यहाँ पनि छ।
त्यही भने बृहत्तर मिथिलाको आन्दोलन भोलि बृहत्तर मिथिलाको आन्दोलनले बृहत्तर मिथिलाले के छ भन्दाखेरि एउटा स्वरूप गठन गर्न सक्ने सम्भावनालाई, जुन कि सम्भावना छँदै छैन, त्यो अबको आजको अवस्थामा आएर नेपाल र भारत यति स्पष्ट ढङ्गले राजनीतिक रूपमा विभाजित छन् कि त्यहाँनिर के छ भने संस्कृति त मिल्ला, तर भोलिका दिनमा गएर के छ राजनीतिक आन्दोलन बन्न सक्ने सम्भावना मैले देखेको छैन। तर केही मान्छेका मनमा यही भ्रम हुन सक्दछ, यही संशय हुन सक्दछ। त्यसैले के छ भन्दाखेरि कता कता त्यसैले मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि यी सबै कुराका पछाडि नहोस् भन्ने मैले कामना गर्न चाहन्छु, तर कतै के प्रायोजित कुराहरू छन् कि त कतै केही भन्ने पनि मलाई म कहिलेकाहीँ त्यसरी पनि म विश्लेषण गर्छु। अर्को जानकी प्रदेशको कुरा आयो, ठिक छ, एउटा दलले के छ भने जानकी प्रदेशको नामाकरण गरेको छ, यसमा कुनै खासै के छ भन्दाखेरि असहमतिको कुरा छैन।
नेकपा
हिजो करिब करिब के छ भने दलहरूका बिचमा सहमति भएको नाम हो जानकी चाहिँ। हिजोको दिनमा चाहिँ करिब करिब हैन, दोस्रो संविधान शाखा हामीले के छ पहिलो संविधान सभा भङ्ग हुँदै गर्दा दोस्रो संविधान सभालाई काम गर्दै गर्दाको अवस्था हामीले हेऱ्यौँ भन्दाखेरि चाहिँ त्यहाँनिर करिब करिब यो जानकी प्रदेशमा सहमति भएको कुरा हो। हिजो काङ्ग्रेसले पनि प्रस्ताव गरेको नाम हो करिब करिब, र एमाले पनि हिजोको एमाले पनि प्रस्ताव गरेको नाम थियो। तर यो पनि के छ भन्दाखेरि यो त घुमाउरो पाराले स्वीकार मूल मिथिलाको अस्तित्वलाई स्वीकार नगर्ने, हैन, मूल मिथिलाको संस्कृतिलाई स्वीकार नगर्ने, जानकी मात्रै राख्दाखेरि के छ भन्दाखेरि त्यो ठिक छ, त्यसले त के छ भन्दाखेरि हाम्रो यो धार्मिक आध्यात्मिक महत्त्वलाई त त्यसले बढी स्थान देला, तर के छ भने कोर कुरालाई त्यसले कति त्यही त त्यो एउटा कोर कुरालाई कति त्यही यो मिथक पात्र हो, तर मिथक पात्र कोसँग जोडियो भन्दाखेरि आध्यात्मसँग जोडियो नि त त्यो त, हैन, धेरै जसो कुराहरू, हैन।
त्यो पनि एउटा मिथक पात्र त हो नि, त्यही त
त्यसदाखेरि अब अघि मैले गर्दै थिएँ, यदि त्यही कुरा गर्ने भनेदेखि त 5000 वर्ष मिथिला त जानकीभन्दा पनि पुरानो हो, मिथिला कुरा गर्ने जानकीभन्दा पनि पुरानो हो, हैन। जानकीको मोटामोटी के छ भने रामायण कालले हामीले मान्ने हो भनेदेखि 5000 वर्ष हो। तर मिथिलाको स्थापनाको कुरा गर्ने भने मिथिले नै स्थापना गरेका हुन्, झन्डै 10-12 10,000 वर्ष पुग्छ, पुरानो सभ्यता हो यो, हैन, हैन।
मिथिला सभ्यता
मिथिला सभ्यता, त्यो सभ्यतालाई किन अस्वीकार गरेको? केही व्यक्तिहरूले के भन्छन् भन्दाखेरि मिथिला नाम राख्दाखेरि यो के अरे बारा पर्सा जहाँनिर भोजपुरी भाषा बढी बोलिन्छ त्यसलाई अवमूल्यन गरिन्छ, अवमूल्यन होला भन्ने लाग्दछ।
हो। मैले त सोध्न खोज्दै थिएँ
तर म एउटा तर्क इतिहासमा हामीले जाउँ न, सिमरौनगढ कहाँ छ? कहाँ हो सिमरौनगढ भनेको? बाह्रमा हो नि, बाह्रमा हो नि।
तर
त्यो सिमरौनगढ त के छ भन्दाखेरि मध्यकालमा मिथिलाको राजधानी हो नि त सिमरौनगढ मिथिलाको राजधानी हो नि, देव होइन, हरिसिंह देवको राजधानी हो नि त, हरिसिंह देव अन्तिम राजा हो नि त मिथिलाका, होइन।
सिमरनगढ, तर धेरैलाई चाहिँ जनकपुर आसपास होला भन्ने लाग्छ नि।
यदि हामीले इतिहास अध्ययन गर्दै गएका खण्डमा के छ भन्दाखेरि
तर यो क्षेत्रले किन मिथिला संस्कृतिलाई अगाडि लान सकेन?
अनि यसले भाषाको आधारमा व्याख्या गरिएको छ, यसलाई भाषाको आधारमा चाहिँ व्याख्या गरियो, कतै पनि छैन। मलाई लाग्छ भोजपुरी बोल्ने भाषाहरूले के छ भन्दाखेरि मूल मैथिली संस्कृतिलाई अस्वीकार गरेको देखिँदैन, मैथिलीले पनि भोजपुरी भाषालाई अस्वीकार गरेको देखिँदैन। मान्छ यो त के छ भन्दाखेरि यो आम जनताभन्दा पनि बिचमा राजनीति गर्नेहरूले गरेको विभाजन हो यो, होइन। समस्याको समाधान यदि पहिल्याउने हो भन्दाखेरि त यदि मिथिला भोजपुरा राख्दा के आपत्ति छ?
काङ्ग्रेसको प्रस्ताव ठिक छ भन्ने हो तपाईँको कुरा?
होइन होइन, मिथिला भोजपुरा राख्दा के आपत्ति छ? हिजो पनि के छ भन्दाखेरि यो काङ्ग्रेस प्रस्ताव होइन, अलिकति हामी पछाडि जाउँ। हिजोको माओवादीले तपाईँको के छ भन्दाखेरि राज्य विभाजन, राज्य त्यो संहिताको खाका ल्याउँदै गर्दाखेरि हामी स्मरण गर्नु त के नाम राखेको थियो उसले त्यो प्रदेशलाई? हिजो के छ भने आन्दोलनको बेलामा जुन बेलामा माओवादी आन्दोलनमा थियो, विगत माओवादी आन्दोलनमा थियो, त्यो बेलामा उसले कुन ठाउँ उसले त्यो भूगोललाई के नाम दिएको थियो?
मिथिला भोजपुरा हो
मिथिला भोजपुरा दिएको थियो। पछि मधेस आन्दोलन चर्किँदै गएपछि अगाडि बढ्दै गइसकेपछि उसले मधेस थपेको हो, मधेस त्यो मिथिला भोजपुरा मधेस भनेर थपेको हो। आज त्यही मिथिला भोजपुरा मधेसै राख्दा के बिग्रिन्छ? के बिग्रिन्छ यहाँनिर?
भनेपछि अब यो विवाद बढ्दै गयो भने वैकल्पिक अथवा मध्यमार्गी कुनै त्यस्तो नाम हुनसक्छ प्रदेश २ को लागि?
होइन, मैले होइन मलाई लाग्छ अहिलेको सबैभन्दा उपयुक्त हो भन्दा हेर्नुहोस्, नाम राख्ने कुरा के छ भने आज उहाँहरूको आज एउटा संविधानमा समस्या भएको के हो भन्दाखेरि प्रदेश सभाको 2/3 बहुमतले पारित गर्नुपर्ने हुन्छ।
पारित गर्नुपर्छ।
2/3 बहुमत कसैको पनि पुग्दैन, पुग्ने स्थिति छैन होइन।
तिनवटा दल नमिली पुग्दैन भनौँ न,
तिनवटा त होइन, त्यहाँनिर एक्लो कसैको पनि पुग्दैन होइन, त्यहाँनिर मिल्नै पर्ने हुन्छ, एउटा मिलन बिन्दुमा आउनै पर्ने हुन्छ।
पुग्दैन।
त्यो गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि सबैसँग तर्क छन्। मलाई सोध्नुहुन्छ भन्दाखेरि म त विशुद्ध रूपमा इतिहासलाई हेरौँ, संस्कृतिलाई हेरौँ, त्यसलाई आधार बनाऊँ, मिथिला नै राख्नुपर्छ भन्ने पक्षमा म छु। किन भन्दाखेरि 11.47% भाषा मैथिली भाषा हो नेपालको, यो दोस्रो मूल भाषा हो होइन, जसको मूल के छ भन्दाखेरि हाम्रो यो प्रदेश नम्बर 2 मा हो।
मैथिली
त्यसको कुरा गर्दाखेरि करिब करिब 60 देखि 70% मैथिली भाषी छन् प्रदेश नम्बर 2 मा। किन त्यसलाई किन अस्वीकार गरेन, त्यसलाई किन अस्वीकार गर्ने? हामीसँग उन्नत परम्परा छ, भाषा उन्नत भाषा छ, साहित्यको परम्परा छ, संस्कृतिको उन्नत परम्परा छ। मिथिलालाई अस्वीकार गर्नुपर्ने कारण के? पहिला त कारण आउनु पऱ्यो नि त, किन अस्वीकार गर्ने? ल ठिकै छ, मिथिलाको नाम मन नपर्ला, के होला कसो होला, यो अलिकति हामीले मधेसको समीकरण बुझ्दाखेरि अलिकति सांस्कृतिक रूपमा, अलिकति जातीय रूपमा, अलिकति साम्प्रदायिक रूपमा पनि हामीले विश्लेषण गर्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई। पछिल्लो अवस्थामा मिथिलाका पक्षमा जनमत नबन्नुको, जनमत अथवा जनमत बनेको जनमत बिगार्न खोज्नुको एउटा कारण के छ भन्दाखेरि अलिकति यसलाई साम्प्रदायिक रूपमा, जातीय रूपमा पनि यसलाई हेर्न खोजिएको छ जस्तो लाग्दछ मलाई चाहिँ। त्यो अवस्था चाहिँ त्यो होइन। ठिक छ, मिथिलालाई नराखौँ, त्यसमा पनि के आपत्ति भएन, तर मिथिलाको 10,000 वर्षको इतिहासलाई त हामीले नामेट त गर्न सक्दैनौँ नि। त्यो परम्परालाई नामेट त गरेर, त्यो परम्परालाई आज नामेट गरेर अगाडि बढ्यो भने भोलि के हुन्छ स्थिति, होइन?
भनेपछि एउटा मध्यमार्गी प्रस्ताव चाहिँ मिथिला प्रदेश राखेको भए
त्यसैले मलाई लाग्छ मिथिला प्रदेश राखेको भए हुन्थ्यो। यदि मिथिलामा पनि चित्त बुझेन भने म आउँदैछु, मिथिला भोजपुरा मधेस राखे भइगयो नि त। त्यसो भए तिनटैलाई राख्दा के बिग्रिन्छ?
अप्ठ्यारो हुन्न बोलाउनु, तिनवटा मिथिला, भोजपुरा, मधेस।
के बोलाउनु के अप्ठ्यारो हुन्छ? भोलि गएर परिवर्तन हुन्छ त युज टु हुन्छ, होइन? त्यसलाई संक्षेपमा नामाकरण गरौँला नि त, मिभोम भनेर भनौँला नि त,
अब एउटा कुरा हामीसँग समय कम छ, हामीसँग आएका सूचनाहरूले के भन्छन् भने लगभग यो मधेस राख्ने कुरामा समाजवादी पार्टी र राजपाको त प्रस्तावै भयो, आन्तरिक रूपमा नेकपा पनि लगभग लगभग सहमत छ भन्ने कुरा आएको छ। त्यस्तो भयो भने त मधेस नै हुने सम्भावना बढी देखियो।
होइन? सम्भावना ठिक छ, मैले अघि नै भने आज 2/3 जसले पुर्याउँछ उसले नाम राख्छ, भोलि जसको 2/3 पुग्छ परिवर्तन होला नि त। नाम परिवर्तन हुन नसक्ने भन्ने कुरा त केही छैन नि त। कलकत्तालाई कोलकाता बनाइयो नि त, बनाइएन? मद्रासलाई चेन्नई बनाइएन? बम्बईलाई मुम्बई बनाइएन? छ त उदाहरणहरू। भोलि 2/3 जसको पुग्छ उसले, त्यसले यो यदि 2/3 दम्भका आधारमा सहमति, आम सहमति नगरिकन यदि 2/3 धङधङ्गीका आधारमा यदि कुनै निर्णय लिन खोजिन्छ भन्दाखेरि भोलि अर्को पार्टीको पनि 2/3 आउँदाखेरि भोलि अथवा भोलि परिवर्तित परिवेशमा यदि कसैको 2/3 पुग्छ भन्दाखेरि त फेरि त्यो निर्णय त धरापमा पर्ने भएको भयो नि त।
तर
मैले चाहेको कुरा के छ भन्दाखेरि भोलि आज गरिने निर्णय भोलिका कुनै पनि कालखण्डमा गएर चुनौतीपूर्ण नहोस्, चुनौती नहोस्।
मधेसले चाहिँ त्यहाँको जुन आन्दोलनहरू भए त्यसको सेन्टिमेन्टलाई क्यास गर्न त खोजेको छ नि होइन?
होइन, त्यति हो, पोलिटिक्सै त्यही हो, राजनीति नै त्यही हो। त्यसो भनेदेखि त बाँकी मधेसलाई तपाईँले छोडिदिनु भयो भनेर भन्नु पऱ्यो नि त, हाम्रो मूल मधेस यही हो भनेर भन्नु पऱ्यो नि त। अब त त्यसो भए होइन कि त त्यसो भए त हिजो जुन मधेस आन्दोलन जे नाममा गरिएको थियो, जुन भूगोलका आधारमा गरिएको थियो, त्यसो त अमूल्यन भएको भयो नि त पुरै।
अब त त्यही दिशामा त गयो नि होइन? केही नपाउनु भन्दा
मेरो भनाइ के हो भन्दाखेरि मधेस राख्न सकिन्थ्यो, तर हिजो जुन रूपमा मधेसको मुद्दा उठाइएको थियो त्यो आधार, त्यो यदि मान्य भएको भए मधेस पठाउन सकिन्थ्यो। त्यो मधेसभित्र मिथिला स्वायत्त क्षेत्र हुन्थ्यो होला, मधेसभित्र तपाईँको यो के अरे अब होइन पश्चिम होइन पूर्वदेखि पश्चिमसम्म भाग भएको के छ भन्दाखेरि त्यही मधेसभित्र एक मधेस एक प्रदेश जुन मुद्दा थियो त्यो भए सिङ्गो रूपमा त्यो मधेस प्रदेश हुन सक्थ्यो होला।
तपाईँले पूर्वदेखि पश्चिमसम्म कुरा गर्नुभयो,
त्यो मधेसभित्र के छ भन्दाखेरि कोचिला प्रदेश एउटा के छ भन्दाखेरि एउटा शासकीय एकाइ हुन सक्थ्यो होला, स्वायत्त क्षेत्र आरक्षित क्षेत्र हुन सक्थ्यो होला, अर्को मिथिला क्षेत्र हुन सक्थ्यो होला, अर्को भोजपुरी क्षेत्र हुन सक्थ्यो होला, अर्को के छ भने अवधि क्षेत्र हुन सक्थ्यो होला।
झापा मोरङ सुनसरी।
यसरी के छ भन्दाखेरि त्यो भित्रका विभिन्न शासकीय एकाइहरू हुन सक्थ्यो होला, आरक्षण गर्न सकिन्थ्यो होला। त्यहाँनिर चाहिँ त्यो एउटा उपाय थियो, त्यो एउटा बाटो थियो।
अब त्यसबाट त हामी धेरै अगाडि बढिसक्यौँ।
तर त्यसबाट अगाडि आइसकेपछि त यो हामीले हिजो मुद्दा उठाएका थियौँ त्यसैले राख्नुपर्छ भन्ने कुरा अर्थ चाहिँ नि यो त कोर मिथिला हो नि यो त भन्ने।
अब भनेपछि हामी निष्कर्षमा जाँदाखेरि चाहिँ
त्यसैले मेरो कुरा के हो भने मधेस तपाईँले भन्नुभयो जस्तै मधेसको कुरा गर्दा हिजोको आन्दोलनलाई पनि सम्बोधन होला, मिथिलाको कुरा गर्दा ऐतिहासिकता र त्यहाँको बहुसङ्ख्यक जनताको पनि भावनाको कदर होला, भोजपुराको कुरा गर्दा एउटा ठुलो जनसङ्ख्यालाई पनि सम्बोधन गर्न सकिएला।
हाम्रो भावना यो क्षेत्रको भाषाको
त्यसैले बिचको बाटो जाने हो भन्दाखेरि मिथिला, भोजपुरा, मधेस जान सकिन्छ।
मिथिला भोजपुरा मधेस राजधानीको विषयमा त विवाद छैन।
राजनीतिक साथ विवाद छैन, मेरो पनि विवाद त्यति बढी यसमा द्वन्द्व विधानको अवस्था छैन। तर मलाई अझै व्यक्तिगत यदि मेरो व्यक्तिगत रूपमा मलाई अझै सोध्नुहुन्छ भन्दाखेरि राजधानी बृहत्तर जनकपुरलाई नै मानेर जनकपुरदेखि लिएर बर्दिवाससम्मको क्षेत्रलाई चाहिँ राजधानीको रूपमा विकसित गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
यदि तपाईँले भनेको जस्तो भयो भने त सबै दलको बिचमा नामको बारेमा मिथिला भोजपुरा र मधेस भयो भने सबै दलबिच एक खालको सहमति पनि निष्कर्ष त्यही।
मधेस सबै थोक संविधान हुन सक्छ भन्ने कुरा हो।
र कार्यक्रममा आउनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धेरै धेरै।
यहाँ हुनुहुन्थ्यो एकजना मधेस मामिलाका विश्लेषक तथा पत्रकार महासङ्घका पूर्व सभापति बरिष्ठ पत्रकार धर्मेन्द्र झा। आज हामीले मुख्यतः प्रदेश २ मा चलिरहेको नाम र राजधानी राख्ने जुन रस्साकसी छ त्यसका बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम समय सन्दर्भको समय लगभग सकिएको छ। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म प्रस्तोता मधुसूदन पन्थीलाई पनि बिदा दिनुहोस्। नमस्ते।